यस कार्यालयका काम कर्तव्यका बारेमा सम्पूर्ण महानुभावहरूलाई सन्देशमूलक जानकारी। दिगो एवं भरपर्दो सिंचाई सुविधा उपलब्ध गराई कृषि उत्पादन र उत्पादकत्व वृद्धिमा योगदान पुर्याउने। जलोत्पन्न प्रकोपबाट सिर्जित मानवीय, भौतिक तथा आर्थिक हानि नोक्सानीलाई उपयुक्त प्रविधिको माध्यमबाट जोखिम न्यूनीकरण गर्नुका साथै रोजगारी सिर्जना गरी गरिबी निवारणमा सहयोग पुर्याउने। जलस्रोतको बहुआयामिक तथा समन्यायिक उपयोग मार्फत आर्थिक, सामाजिक र वातावरणीय क्षेत्रको विकास गर्ने। जलाधार व्यवस्थापन तथा जल उत्पन्न विपद न्यूनीकरण एवं व्यवस्थापनबाट आर्थिक तथा सामाजिक क्षति न्यूनीकरण गर्ने। उपयुक्त प्रविधि मार्फत थप कृषियोग्य भूमिमा सिंचाई सेवा विस्तार गर्ने। सम्पन्न सिंचाई प्रणालीको मर्मत सम्भार एवं व्यवस्थापनलाई सुदृढ तुल्याई दिगोपन बढाउने। सिंचाई विकासको गुरु योजना र कृषि विकास रणनीति अनुसार जलवायु परिवर्तन अनुकूलन हुने गरी सिंचाई योजनाहरूको विकास एवं विस्तार गर्ने। सिंचाई प्रणालीको मर्मत सम्भार एवं दिगो व्यवस्थापनका लागि स्रोतसहित उपभोक्ता सहभागिता सुनिश्चित गर्ने। जलाधार व्यवस्थापनलाई प्रभावकारी बनाउनुका साथै बाढी पहिरोजन्य विपदको दिगो एवं भरपर्दो व्यवस्थापनका लागि संरचनागत तथा गैर संरचनागत प्रविधिको उपयोग र जनचेतना अभिवृद्धिका कार्य गर्ने।
अहिले दर्शकवृन्द, हामी सिंचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना बैतडीमा आइपुगेका छौँ। हाम्रो माझमा सूचना अधिकारी हुनुहुन्छ। उहाँले हामीलाई केही जानकारी गराउनुहुन्छ यस आयोजनाको बारेमा, गएको आर्थिक वर्षको बारेमा। सरलाई स्वागत गर्न चाहन्छु।
हजुर नमस्ते।
सर, गएको आर्थिक वर्षको प्रगति उपलब्धिको बारेमा केही जानकारी हामीलाई गराइदिनुहोस् न।
ल सबैलाई नमस्ते। मेरो नाम चाहिँ भानु भक्त बराल। म यहाँको अब चाहिँ सूचना अधिकारी अथवा इन्जिनियर र सूचना अधिकारी अब चाहिँ दुवैको रूपमा कार्यरत छु। अब गएको वर्षमा हाम्रो अब यो सिंचाइ तथा जलस्रोत विभाग अन्तर्गतको आयोजना हो र हाम्रो चाहिँ सिंचाइ र जलस्रोत अब सम्बन्धी नदी नियन्त्रण सम्बन्धी नै कार्यहरू हुने गर्छ र त्यसको लागि हामीले विशेष गरी अब पोहोर साल अब त्यो महाकाली नदी नियन्त्रणमा र हाम्रो स्कोप नै तपाईँको कस्तो छ भने महाकाली र चमेलिया नदी नियन्त्रण हो हाम्रो, होइन। हाम्रो कार्यक्षेत्र नै महाकाली र चमेलिया नदी नियन्त्रण भएको हुनाले हाम्रो फोकस उतै हुन्छ। प्लस अरू पनि अब चाहिँ विभागले तोकेका र विभागबाट अब चाहिँ तोकिएका आयोजनाहरू जस्तै चाहिँ लिफ्टको आयोजनाहरू हुन्छ, सोलर लिफ्टहरू हुन्छ, अनि सतह सिँचाइ हुन्छ। अब तिनीहरू पनि अब चाहिँ हामीबाट सञ्चालन भइरहेकै छन्। हाम्रो चाहिँ सोलरका लगभग 4-5 वटा आयोजना अब चलि नै रहेको छ, रनिङ अवस्थामै छन्। र महाकालीमा चाहिँ यो प्याकेज नम्बर 19 अन्तर्गतको एउटा आयोजना रनिङ छ। पोहोर हामीले चाहिँ मारमती, यहाँ यो चाहिँ दार्चुलामा चाहिँ मारमती भन्ने ठाउँ छ, त्यो चाहिँ मारमतीमा
सर, यतै राख्नु होला है अहिले।
मा चाहिँ ठुलो पहिरो गएर झन्झनको हुनाले चाहिँ अब त्यो होइन मानिसहरूको त मृत्यु हुन पाएन, तर त्यहाँ चाहिँ पहिरोले गर्दाखेरि चाहिँ समस्या अब त्यो परेको थियो मारमतीमा। र त्यो पहिरो ले गर्दाखेरि जुन डेब्रिस लिएर आएको थियो त्यहाँ होइन लेदो, अब त्यो लिएर आएर घर त्यहाँबाट त्यसको त्यहाँको वरिपरिको बस्तीलाई चाहिँ अन्त माथिबाट लेदोले ल्याएर चाहिँ पुरेको अवस्था थियो। अब त्यो पुरेकोमा हामीले अब तत्काल गर्न सक्ने अब त्यतिखेर गाउँपालिकाले र उसले गर्यो अलिअलि, अब नसक्ने जुन चाहिँ लार्ज स्केलमा गर्नुपर्ने थियो त्यसको लागि हामीले विभागमा अब पेस गरेर त्यही अनुसारको हामीले अब होइन स्रोत को स्वीकृति प्राप्त गरेर अनि त्यहाँबाट ठेक्कापट्टामा गएर पोहोर साल हामीले अब चाहिँ ठेक्कापट्टा व्यवस्थापन गरेको अब त्यो अवस्था छ। अहिले काम भइरहेको छ त्यो मारवाती आयोजना।
सर, स्टार्टिङदेखि तपाईँको यो आयोजना जहिलेदेखि सुरु भयो अहिलेसम्म कति प्रतिशत हामीले होइन प्रोग्रेस हासिल गरिसकेको अवस्था होला, के छ सर?
भन्नाले उता महाकालीतर्फ कि कता?
सबै ओभरअलको कुरा गर्नुपर्दा
होइन, हाम्रो त स्कोप सुरुमा त महाकाली नदी अथवा खलङ्गाको वरपर जहाँ चाहिँ क्षति भएको थियो त्यही नै हो अब गर्ने। त्यो काम त सिद्धिसकेर अब चाहिँ एउटा मात्रै प्याकेज रहेको अवस्थामा छ होइन। अरू काम लगभग लगभग त्यहाँ सिद्धिसक्यो, सबै नै सिद्धिएर त्यो अब आयोजनै विस्थापित भएर अनि त्यहाँबाट आयोजना को सट्टामा अर्को अफिस रह्यो भनौँ न यहाँ। अब त्यसलाई चाहिँ रिप्लेस गरिएर अर्को अब चाहिँ अफिसले रिप्लेस गरिएको अवस्था हो। अब त्यो महाकालीतर्फको त काम चाहिँ लगभग अब 90 95% नै सिद्धिसक्यो भनौँ।
सर, व्यवस्थापनका लागि अब तपाईँहरूले के के गर्नुपर्ने हुन्छ त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
हाम्रो यस्तो हो, नदी व्यवस्थापन अथवा नदी नियन्त्रण भनेको तपाईँको नदीको वरपर अब रहेका जोखिम क्षेत्रहरू जस्तो बस्तीहरू होइन, यदि बस्तीहरू छ भने अथवा खेतीयोग्य अथवा जमिनहरू छ, अब त्यो केही छ भने त्यसको चाहिँ संरक्षण गर्ने अब हाम्रो हो। र यो नदी जन्य भन्छ कि यसलाई, अब चाहिँ नदी जन्य अब समस्याबाट बचाउनको लागि हामीले गर्ने हो। हामीले गर्ने भनेको
सर, अब प्रदेशको जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय पनि छ होइन सर? अब प्रदेशमा भू तथा जलाधार व्यवस्थापन, त्यसै गरेर तपाईँको भूमिगत जलस्रोत तथा सिँचाइ पनि रहेको छ। डुप्लिकेसन हुने सम्भावना केही रहन्छ कि रहँदैन, के छ सर?
होइन, डुप्लिकेसन त यस्तो छ, हामीले डुप्लिकेसन अब त्यो हुने अवस्था त्यस्तो भयो भने हामीले चाहिँ सम्बन्धित स्थानीय निकायबाटै सिफारिस गरेर आयोजनाहरू अब चाहिँ अगाडि बढाउने गरिन्छ होइन। कुनै पनि आयोजना हामीले अब चाहिँ कुनै त्यो ठाउँमा चाहिँ तपाईँको सञ्चालन गर्नु छ भने अब पहिला स्थानीय निकायलाई जानकारी गराएर त्यहाँ अब डुप्लिकेसन नहोस् भन्ने कुरा चाहिँ हामीले अब त्यो गरिन्छ। डुप्लिकेसन हुँदैन, त्यस्तो डुप्लिकेसन भएको अहिलेसम्म छैन।
अब समन्वय सहकार्यका कुराहरू कसरी अगाडि बढेको छ सबै निकायसित, यसका फाइदाहरू के भइरहेका छन्, सबैको साथ सहयोगको कुरा कस्तो पाउनु भएको छ र कहिलेकाहीँ फिल्डमा गएको बेला अब विवाद झैझगडाका कारणले गर्दा पनि आयोजनाहरूमा केही ढिलाइ हुने कुराहरू होइन, आयोजना अल्पत्र हुने त्यस्तो केही रहेको छ सर?
त्यस्तो विवादको कारणले आयोजना अल्पत्र त छैन हाम्रोमा। हाम्रो जस्तो चाहिँ महाकालीको अब त्यो कुरा गर्नुहुन्छ भने यो बोर्डर इस्यु हो। बोर्डर इस्यु अब चाहिँ इन्डिया र नेपाल तपाईँको अब चाहिँ डिमार्केसन गरेको छ, त्यही अब नदीले नै होइन, नदीले नै छुट्याएको अवस्था छ नि त। त्यो हुँदाखेरि तपाईँको नदीले कोर्स अथवा धार परिवर्तन गर्दाखेरि कहिले यता आउने उता जाने गरेर त्यो नदीलाई फिक्स गर्नको लागि अब त्यतिखेर आयोजना सञ्चालन गरियो। त्यो अन्त चाहिँ अब त्यो पर्मानेन्ट स्ट्रक्चरहरू पनि तयार भए त्यहाँ भएन, अहिले काम भइरहेको छ उसले होइन। त्यो आयोजनाले अब चाहिँ राम्रो रूपमा काम गरेर खलङ्गामा चाहिँ धेरै राम्रो काम भइरहेको छ कि अहिले त्यो खलङ्गा क्षेत्र चाहिँ संरक्षित छ। र अरू त हाम्रोमा त्यस्तो अब सामाजिक विवादले भन्दा पनि यदि अब चाहिँ ठेकदारले आफैले काम गर्न नसकेको अथवा कसैले आफू सिन्सियर भएर काम नगरेको त्यो केसमा चाहिँ ढिलो भएको छ। हाम्रो त्यस्तो सामाजिक विवाद नै भएर ढिलो भएको त छैन है।
सर, सुशासन कायमका लागि कार्यालयमा के कस्ता होइन कदमहरू अगाडि बढाइएका छन्, के गर्नुभएको छ तपाईँहरूले? अब आयोजना प्रमुखले तपाईँहरूलाई दिने निर्देशनका कुराहरू के कस्तो रहन्छ?
होइन, सुशासन कायमको लागि अब चाहिँ सेवाग्राहीहरूले अब यहाँ सेवा लिन आउनुहुन्छ। सेवा लिन आउँदाखेरि उहाँहरूको सेवा छिटो छरितो र पारदर्शी रूपमा अब सेवा सञ्चालन गर्ने नै हो होइन। त्यसमा हाम्रो चाहिँ अरू अब यो जिल्ला प्रशासन अथवा मालपोतको जस्तो अब चाहिँ त्यस्तो भन्दा पनि हाम्रो कस्तो हो भने पहिल्यै अब चाहिँ रातो किताबमा आएर त्यही अनुसारको अनि त्यहाँबाट सबै अब त्यो सार्वजनिक भएर नै सबै कुरा हुने हुँदा अब त्यो हाम्रोमा त्यस्तो चाहिँ समस्या पर्छ जस्तो लाग्दैन मलाई।
सर, निर्माण व्यवसायहरूले भनेकै समयमा काम गर्नुहुन्छ होला होइन सर? र यो लो बिडका कारणले बिलो गएर ठेक्का लिँदा पनि गुणस्तरीय काम भएको छैन भनेर जनताले गुनासो गर्नुहुन्छ। तपाईँ त इन्जिनियर हुनुहुन्छ, के भन्नुहुन्छ सर?
होइन, लो बिडको कारणले यस्तो हो, लो बिडको कारणले तपाईँको पैसा पनि बचत भएको छ होइन। अनि त्यहाँदेखि कहिलेकाहीँ एक्सेसिभ लो बिड अब जाँदाखेरि गर्नै नसक्ने अवस्थामा अब चाहिँ सम्बन्धित अफिसले अब त्यहाँ ठेकदारलाई त्यो पत्रचार गरेर तपाईँले काम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भनेर पनि त्यो चाहिँ अब त्यो भेरिफाई गराउने अवस्था हुन्छ। अब त्यो लो बिड त हाम्रो अब कम्पिटेटिभनेसको लागि पनि अब लो बिड त भइराखेकै छ, त्यसले त पैसा बचत नै हुने भयो।
अन्तमा सर, अब तपाईँहरूलाई कुन कुन कुरा थप भइदिए अझ राम्रो तरिकाले अगाडि बढ्न सकिन्थ्यो होला, के मान्नु भएको छ?
होइन, थप त अहिले यस्तो छ, अहिले अब चाहिँ देशको
जनशक्ति अभावका कारणले गर्दा, भूगोल बनावटले गर्दा पनि काम गर्न गाह्रो भएको हुन्छ नि सर, होइन?
भूगोल त अब चाहिँ देशको भूगोल यस्तै भएको हुनाले हामीले केही गर्न सक्ने अवस्था भएन। अब चाहिँ जे भए पनि अहिलेको चाहिँ तत्कालको परिस्थितिमा कस्तो छ भने अब चाहिँ आन्दोलनको पश्चात अहिले अब चाहिँ धेरै आयोजनाहरू अब सरकारले चाहिँ रोक्का गरेर राखेको अवस्था छ होइन। अब सरकारको सोच होला अब नयाँ अब दायित्व सिर्जना नगर्ने, अब जुन दायित्व भइसकेको अवस्था छ, जुन दायित्व सरकारले अथवा चाहिँ पूर्ववर्ती सरकारहरूले चाहिँ सिर्जना अब त्यो गरेको छ, त्यो सिर्जना गरेको दायित्व चाहिँ पुरा गर्ने र नयाँ चाहिँ तपाईँको अब त्यो आवश्यकताको आधारमा मात्र दायित्व सिर्जना गर्ने भन्ने अब सरकारको लक्ष्य होला होइन। त्यही अनुसारको अहिले अब त्यो तयारीका कामहरू हुँदै होलान् र हाम्रो पनि केही अब त्यो आयोजनाहरू चाहिँ रोकिएको अथवा फ्रिज भएर बसेको अवस्था छ। अब त्यो अलि चाँडो भइदियो भने अथवा त्यसलाई त्यसको छिनोफानो चाँडो भइदियो भने हामीले काम अब चाहिँ गर्नको लागि ठेक्का व्यवस्थापनको लागि अथवा होइन त्यसको लागि अरू कामहरू हामीले गर्न सक्ने थियौँ। अरू त अब चाहिँ ठिकै छ, हामीले गर्न सक्ने त गरिराखेकै छौँ।
त्यति नै हो। यसरी हामीलाई जानकारी दिनुभयो, समय दिनुभयो कार्यालयको बारेमा धेरै धेरै धन्यवाद दिन चाहन्छु सर।